ओके, सो अचानक अघि एक घन्टा अगाडि नै कुमारी मुभीको ट्रेलर पनि आइदियो। अचानक नै आयो, कुनै पनि न्युज थिएन, कुनै अपडेटहरू थिएन। आउनेवाला त थियो, माघको 23 गते यो मुभी रिलिज हुनेवाला छ, जसमा तपाईँहरूले अभिषेक खड्का, आकृति राज भण्डारीलाई एज अ लिड हेर्न सक्नुहुन्छ। यो उहाँको एउटा डेब्युट मुभी पनि हो। योभन्दा अगाडि उहाँले कुनै पनि मुभीमा त मैले देखेको छैन। मेबी अन्य कुनै प्रोजेक्टमा काम गर्नुभयो भने त्यो चाहिँ मलाई थाहा भएन। एन्ड त्यो मुभीको ट्रेलर आइसक्यो, जसको दिनेश सर आफै डाइरेक्टर हुनुहुन्छ र उहाँको डाइरेक्सन मलाई एकदमै मनपर्छ। प्रकाश, जसको बारेमा मैले धेरै तारिफ गरेको छु, एन्ड प्रसाद पनि राम्रो छ, एन्ड then November rain, and त्यस्तै रिसेन्टली उहाँको एउटा मुभी आएको थियो पूजा सार्की। त्यो मुभी पनि मलाई अब मैले चाहिँ हेरेको छैन, बट त्यो मुभीले राम्रो कमाइ गरेको थियो। सो त्यो हिसाबले पनि उहाँले राम्रै प्रोजेक्ट बनाइराख्नु भएको छ जुन मलाई फिल हुन्छ। एन्ड कुमारी मुभीको गीत त मेरो विस लिस्टमै हुन्छ, जति बेला पनि सुनिरहेको हुन्छ। त्यो गीत मलाई एकदमै मनपर्छ जुन डोको बुन्ने। एन्ड रिसेन्टली आएको गीत पनि छ क्यार लिम्बूको, जुन रिसेन्टली सुनिरहेको थिएँ। सो उहाँको गीतहरूबाट उहाँले ट्रेलरभन्दा अगाडि पनि गीतहरूबाट आफ्नो एट्र्याक्ट गरिराख्नु भएको छ अडियन्सलाई। एन्ड म पनि यो मुभीको लागि चाहिँ थोरै एक्साइटिङ अवश्य छु, किनकि मलाई यसको डाइरेक्टरमाथि भरोसा छ। हुन त यो एउटा लभ स्टोरी हो एन्ड लभ स्टोरीमा नि उहाँको पक्का राम्रै छ, जस्तै यो धेरै अगाडि नोभेम्बर रेन एन्ड अर्को एउटा मुभी देखेको थिएँ मैले आर्यन सिग्देलको। सो यस उहाँको लभ स्टोरीमा पनि पक्का राम्रो छ, बट रिसेन्टली टाइममा उहाँले प्रकाश र प्रसाद जस्तो मुभीहरू या पूजा सार्की जस्तो मुभीहरू बनाउनु भएको छ। सो उहाँले थोरै जनरमा सिफ्ट चाहिँ गर्नुभएको छ, बट म एकदमै एक्साइटिङ छु। म माघको 23 गते नै यो मुभी आइहाल्नेवाला छ। यस माघको 23 गते आउँछ। अनि त्यति बेला भ्यालेन्टाइनको एउटा भ्यालेन्टाइन टाइम पनि चल्नेवाला छ, जसले गर्दा पनि मुभीलाई एउटा सपोर्ट चाहिँ पाउने नै छ। गीतहरू अभियसली राम्रो छ, सो गीतले गर्दा पनि अझ अडियन्स एट्र्याक्ट हुने नै छ। र मलाई ट्रेलर चाहिँ ठिकठाक लाग्यो। एउटा लभ स्टोरी छ जसमा केही नयाँ भन्दा पनि अब के देखाउन सक्छ डाइरेक्टरले, आफ्नो कहानीले कसरी प्रेजेन्ट गर्छ, त्यसको लागि म एकदमै एक्साइटिङ छु। ट्रेलर मलाई ठिकठाकै लाग्यो, जस्तो ओभर the top केही पनि फिल भएन, बट अनेस्ट फिल भइरहेछ र एउटा कहानी लभ स्टोरी मार्फत देखाउन खोज्नु भएको छ, जसको लागि म चाहिँ अनेस्टली वेटिङमा छु, एक्साइटिङ पनि छु यो मुभीको लागि। होप केही नयाँ चाहिँ मिलोस्। अदरवाइज तपाईँहरूलाई कस्तो लाग्यो ट्रेलर, आफ्नो पनि ओपिनियन दिनु होला। Stay safe and peace.